ल, यो चाहिँ हाम्रो क्लास 12 म्याथ प्रमुटेसनको सेकेन्ड पार्ट हो र यदि तपाईँहरूले फर्स्ट पार्ट हेर्नुभएको छैन भने त्यो हेरिदिनु होला, त्यसको लिङ्क कमेन्ट सेक्सनमा हालिदिने हो। र हामीले हिजो चाहिँ नम्बर र सर्कलको ब्रेसलेटको वाला गरेको थियौँ र आज चाहिँ हामीले लेटरको गर्छौँ। तपाईँहरूले चाहिँ सुरु गर्नुभन्दा यो पढ्नुभन्दा पहिला चाहिँ ओल्ड is gold लिएर बस्ने अब त, किनभने हामी ओल्ड is गोल्डबाट गर्ने हो क्वेसनहरू चाहिँ। ल हेरौँ है त, अब सुरु गरिहालौँ। जस्तै एउटा लेटरको सुरु गर्नुभन्दा पहिला एकदम बेसिक, एकदम बेसिक गरौँ है। In how many ways the letter of the word Samir can be arranged, यस्तो एउटा क्वेसन बनाइदिएँ होइन, SAMAR Samir भनिदिएँ। ल यसमा समीर भन्ने छ, त्यो सबभन्दा पहिला हामीले गनौँ टोटल कतिवटा छ भनेर, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भयो है। त्यही भएर चाहिँ 5 फ्याक्टोरियल लेखिहाल्ने माथिपट्टि। र यदि यहाँ कुनै पनि रिपिट भएको भए चाहिँ यसको तलपट्टि चाहिँ कतिचोटि रिपिट भयो त्यसको फ्याक्टोरियल गर्नुपर्थ्यो क्या। तर अहिलेको हाम्रो यसमा चाहिँ कुनै पनि रिपिट भएको छैन, त्यही भएर चाहिँ रिपिट नभएको भएर चाहिँ डाइरेक्टली फ्याक्टोरियल मात्रै गरिदिने, नम्बरहरू गर्ने। यस्तो कतिवटा वर्ड छ नि यस्तै SAMIR, एउटामा कतिवटा लेटर छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, त्यो 5 फ्याक्टोरियल गर्ने। यो गर्दाखेरि चाहिँ ठ्याक्कै आउँछ 120 आयो। यसरी भयो, एकदम सजिलोवाला हो यो चाहिँ। र अर्को पनि हेरौँ एउटा SAMEER यस्तो आइदियो है। अहिले चाहिँ यहाँ रिपिट भयो नि दुईवटा वर्ड, यी चाहिँ दुईचोटि आयो नि, त्यही भएर अब हेरौँ SAMEER छवटा भयो यहाँ, त्यो 6 फ्याक्टोरियल गर्ने। र यहाँ चाहिँ ई र ई दुईचोटि आयो कि, त्यही भएर यस्तो रिपिट भएको चिजलाई चाहिँ कतिचोटि रिपिट भयो त्यो तलपट्टि चाहिँ त्यसले डिभाइड गर्ने क्या। ई र ई दुईचोटि आयो नि, त्यही भएर 2 यसको फ्याक्टोरियलले डिभाइड गर्ने। अब क्यालकुलेटरमा गर्दाखेरि चाहिँ 6 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल गर्दाखेरि 360 आयो, यो भयो। अब यही क्वेसनमा एसएमइआरकोमा चाहिँ भवेल्स लेटर are together भनेर गरिदिउँ है त। भवेल भनेको हाम्रो AEIOU हुन्छ। अब एसएमइआरबाट चाहिँ सबभन्दा पहिला भवेललाई छुट्टै राखौँ है, सबभन्दा पहिला भवेललाई छुट्टै राखौँ। यहाँबाट कुन कुन भवेल हुन्छ भन्दा ए हुन्छ, ई हुन्छ, ई हुन्छ, त्यही भएर चाहिँ भवेललाई चाहिँ छुट्टै राखौँ। र भवेल बाहेकको भवेल नभएको अरूहरूलाई चाहिँ पहिला लेखिदिउँ हामीले। एसएमआर चाहिँ भवेल होइन नि, त्यही भएर चाहिँ पहिला लेखिदिउँ। अब भवेललाई हामीले छुट्टै एउटा ब्राकेटभित्र लेखिदिउँ AEE भनेर, यसरी गऱ्यो होइन। यति मानिसकेपछि यति ब्राकेटभित्रको पुरैलाई एउटा मात्रै मानिदिउँ कि एउटा मात्रै लेटर भनेर मानिदिउँ हामीले चाहिँ अहिलेको लागि चाहिँ। त्यही भएर टोटल लेटर कतिवटा भयो भन्दाखेरि चाहिँ एउटा दुईवटा तिनवटा चारवटा, यो एउटा मात्रै भयो, त्यही भएर एउटा दुईवटा तिनवटा चारवटा, चारवटा भयो, त्यही भएर 4 फ्याक्टोरियल। र यदि यहाँ एस दुईचोटि आएको भए अथवा एम दुईचोटि आएको भए यसमा हामीले अपन कतिचोटि आयो त्यसले डिभाइड गर्नु पर्थ्यो, तर अहिले चाहिँ हाम्रो आएन, त्यही भएर यत्तिको भयो है, यत्तिको भयो। अब फेरि यसको लागि पनि छुट्टै गर्नुपर्छ कि एईको लागि पनि छुट्टै गर्नुपर्छ, यसको लागि इन्टु हालिदिउँ। र एइई तिनवटा आयो नि, त्यो 1 2 3वटा आयो, त्यो 3 फ्याक्टोरियल गरिहाल्ने। अब यहाँ चाहिँ रिपिट भएको तलपट्टि डिभाइड गर्नुपर्छ नि मैले, त्यो ई र ई रिपिट भयो, त्यो यसलाई चाहिँ दुईचोटि आयो नि, त्यो 2 फ्याक्टोरियल डिभाइड गरिदिने। यही नै हो हाम्रो चाहिँ भोइस लेटर टुगेदर भन्ने केस चाहिँ 2 3 फ्याक्टोरियल डिभाइडेड 2 फ्याक्टोरियल, यसरी आउँछ 72 भयो है। ल सिम्पल केही बेसिक कुराहरू बुझिहाल्नु भएन। अब ठ्याक्कै ओल्ड is गोल्डबाट गरौँ, तपाईँहरूले चाहिँ ओल्ड is gold लिएरै बस्नुपर्छ यसको लागि चाहिँ। 2080को सेट आईमा आएको क्वेसन हेरौँ है। Find the number of ways of arranging the letter in the word objective भन्यो होइन। यो भनेको नि केही पनि कन्डिसन देखाइने, त्यो एकदम सजिलो हुन्छ। OBJECTIVE, यसको वेज चाहिँ सबैभन्दा पहिला गनौँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा, त्यही भएर 9 फ्याक्टोरियल। अब यहाँ रिपिट भएको भयो कि भएन हेरौँ है। ओ यहाँ आयो, यहाँ अरू कुनैमा आएन, बी आयो यहाँ कुनैमा आएको छैन, जे पनि आएको छैन, ई चाहिँ आयो नि, ई एकचोटि यहाँ आयो, एकचोटि यहाँ आयो, त्यो यो ई र यो ई गरेर यहाँ दुईचोटि आयो नि ई, त्यही भएर 2 फ्याक्टोरियल गरौँ। अब सी आयो कि आएन, सी आएन, टी पनि आएन, आई पनि आएन, बी पनि आएन, त्यही भएर यसको यति नै हुन्छ 9 factorial divide by 2 factorial, 2 factorial। यो गर्दाखेरि चाहिँ 181440 यति होइन, यति नै हो क्या हाम्रो एन्सर।
दुई लाइनमा हुन्छ कि एन्सर चाहिँ यस्तो सजिलो हुन्छ है। ल अर्को पनि गरिहालौँ है त। In how many different ways can the letter of the word deterrent be arranged so that the repeated letters do not come together? हाम्रो क्वेसनले के देखायो भन्दाखेरि डिटरेन्ट देखायो है, DETERRANT। यसको चाहिँ क्वेसनले देखायो। म यसको चाहिँ तिनवटा क्वेसन भनेको चाहिँ एउटा चाहिँ टोटल वेज गरौँ, कुनै पनि कन्डिसन नदिएको, अनि अर्को सेकेन्डमा चाहिँ रिपिटेड वर्ड टुगेदर गरौँ, अनि थर्डमा चाहिँ रिपिटेड वर्ड not together गरौँ है। ल अहिले चाहिँ हामीले तिनटैबाट सिकाइदिन्छु म। फर्स्ट केसको लागि टोटल वेज भनेदेखि केही पनि कन्डिसन लागेको हुन्न, त्यही भएर सिम्पल माथिको कसरी गर्थ्यौँ त्यसरी नै गर्ने। पहिला हामीले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा, त्यही भएर 9 फ्याक्टोरियल। अब रिपिट भयो कि भएन हेरौँ है त। डी यहाँ आयो, अरू कुनैमा पनि आएन, डी भएन। ई यहाँ एकचोटि आयो, अनि यहाँ अर्कोचोटि आयो, दुईचोटि आयो, त्यही भएर अपन 2 फ्याक्टोरियल इको लागि भयो है, इको भयो। टी पनि यहाँ एकचोटि आयो र यहाँ एकचोटि आयो, त्यही भएर इन्टु 2 फ्याक्टोरियल। यो मल्टिप्लाई गर्दै जाने, उस लेटर थपिँदै गयो भने कि रिपिटर थपिँदै गयो भने टीको लागि भयो, ई पनि भइसक्यो। अब आर पनि यहाँ एकचोटि आयो, यहाँ दुईचोटि, तर आरको लागि नि इन्टु 2 फ्याक्टोरियल गरौँ। अनि ए आएको छैन, एन पनि आएको छैन, त्यो यति मात्रै भयो। यसलाई गर्दाखेरि 45360 यति चाहिँ आयो हाम्रो, कुनै पनि केस नदिकन आयो होइन। अब सेकेन्ड केसमा के भन्यो भन्दाखेरि रिपिटेड वर्ड टुगेदर भन्यो होइन। त्यसको लागि हामीले रिपिटेडको लागि सँगै राख्यौँ कि रिपिटेडको लागि कुन कुन रिपिट भयो त नि हाम्रो भन्दाखेरि टी भयो रिपिट, अनि ई भयो रिपिट, अनि अर्को आर भयो। त्यो योलाई सँगै राख्यौँ हामीले। अनि यो बाहेकको अरूहरूलाई चाहिँ सुरुमा लेखिदिउँ है, डी एन यति चाहिँ रिपिट भएन, त्यही भएर अगाडि लेखिदिइहाल्यौँ है। र रिपिट भएकोलाई ब्राकेटमा राखेर गरिदिउँ हामीले। जस्तै ई दुईचोटि आयो, त्यही भएर ई दुईचोटि लेखिदिउँ, टी दुईचोटि आयो तर टी दुईचोटि लेखिदिउँ, अनि आर पनि दुईचोटि आयो तर आर पनि दुईचोटि लेखिदिउँ। यस्तो भयो है। अब मैले तिमी अघि नै के भनेको थिएँ भन्दाखेरि चाहिँ यो ब्राकेटभित्रकोलाई सुरुमा एउटा मात्रै मानौँ हामीले, भनेपछि यो एउटा लेटर भयो, यो दुईवटा तिनवटा चारवटा, त्यही भएर 4 फ्याक्टोरियल। यति पुर्याएको लागि यति भयो, 4 फ्याक्टोरियल भयो। अब फेरि ब्राकेटभित्रको लागि छुट्टै गर्नुपर्थ्यो कि हामीले, त्यही भएर चाहिँ इन्टु राखेर यसको छुट्टै गरौँ है। एउटा दुईवटा तिनवटा, 1 2 3 4 5 6, छवटा आयो होइन, त्यो छवटा लेटर छैन, त्यही भएर 6 फ्याक्टोरियल। अनि यहाँ रिपिट पनि भयो, त्यही भएर रिपिट भएकोलाई पनि गर्नुपर्छ हामीले अपनमा गएर। ई दुईचोटि आयो त्यही भएर 2 फ्याक्टोरियल, त्यस्तै टी पनि दुईचोटि आयो त्यही भएर 2 फ्याक्टोरियल, आर पनि दुईचोटि भयो त्यही भएर 2 फ्याक्टोरियल। यो गर्दाखेरि चाहिँ 4 factorial into 6 factorial, factorial हान्न त आउँछ होला नि क्यालकुलेटरमा, ऊ यहाँ हुन्छ कि सिफ्ट अनि यो हानेपछि हुन्छ है, into 2 factorial into 2 factorial. यो गर्दाखेरि चाहिँ 2160 आयो है, 2160 वेज आयो। र अर्को थर्ड केसमा के भन्यो भन्दाखेरि रिपिटेड वर्ड not together भन्यो नि, हाम्रो टोटल वेज चाहिँ यति छ अरे, अनि त्यहाँबाट रिपिटेड चाहिँ यति छ अरे भनेपछि रिपिटेड not together भनेको चाहिँ रिपिटेड not टुगेदरको केसमा चाहिँ हामीले टोटल माइनस रिपिटेड राख्नुपर्छ कि टोटलबाट रिपिटेड घटायो भने चाहिँ नट टुगेदरवाला आइहाल्यो नि, त्यही भएर चाहिँ यसरी गर्ने 45360 minus 2160, 5360 minus 2160। यति गर्दा हाम्रो 43200 आयो। यही नै हो हाम्रो एन्सर। मैले यसरी किन सिकाएको भन्दाखेरि चाहिँ अहिले यहाँ क्वेसनले त repeated do not come together मात्रै भन्यो नि, यसको लागि मैले तिमीलाई सुरुमा यो पनि सिकाएँ, यो पनि सिकाएँ, यो पनि सिकाएँ होइन। अब तिमीहरूले के गर भन्दाखेरि चाहिँ सबभन्दा पहिला टोटल वेज लेख, यो निकाल। क्वेसनले नसोधे पनि अहिले मैले सोधेर बनाएँ, तर क्वेसनले नसोधे पनि पहिला टोटल निकाल, अनि not together भनेको लागि टोटल निकाल पहिला, अनि त्यसको टुगेदरको निकाल, अनि टोटल माइनस टुगेदर गर्दा बल्ल not together आउँछ। यसरी गर्ने यसको यो पनि भयो है। ल अर्को पनि हेरौँ, 2078को सेट सीको हेरौँ है।
In how many ways the letter of the word corona can be arranged so that the repeated letter are always together? यो पनि सकिन्छ होला होइन। अब कोरोना भनेछ रिपिटेड टुगेदर भनेपछि रिपिटेडलाई सँगै राखौँ, सिआरएनए हुन्छ, ओरो सँगै आयो, यस्तो भयो। एउटाले एउटै मानियो भनेपछि 1 2 3 4 5, 5 फ्याक्टोरियल भयो, इन्टु ओ दुईचोटि आएको 2 फ्याक्टोरियल, फेरि दुईचोटि पनि रिपिट भयो नि, त्यो अपन 2 फ्याक्टोरियल गर्ने, यो काटिन्छ। 5 फ्याक्टोरियल गर्दाखेरि कति आउँछ त्यति नै हुन्छ। यसको मैले छिटो छिटो भन्दै किन भन्दाखेरि तपाईँले बुझिसक्नु भयो नि यो कसरी गर्ने भनेर। 120 आयो। अब letter of the word excellent can be arrange, यो पनि त्यसरी गर्ने, यो आइहाल्छ। अब यो हिजो भनिसकेँ मैले, algebra can be arrange so that repeated letter are never together भनेपछि यसको टोटल निकाल्ने, अनि रिपिटेडको टुगेदरवाला निकाल्ने, अनि आउँछ not टुगेदरवाला, टोटल माइनस टुगेदर भने not together आयो। यो भयो। भोवेल्स are always together भनेपछि भोवेल्सलाई चाहिँ एकै ठाउँमा राख्ने, जस्तै भोवेल लेटर भनेको कुन हो हाम्रो, ए भयो, अनि यु भयो, यु भयो नि, त्यो सिएलसिएलएस, सिएलसिएलएस। पहिला चाहिँ भोवेल बाहेकको अरूहरू सँगै लेख्ने, अनि ब्राकेटभित्र चाहिँ भोवेल लेख्ने क्या, जस्तै एयुयु यस्तो गर्ने, अनि 1 2 3 4 5 6 यसको 6 फ्याक्टोरियल भयो, अनि सिसी रिपिट भयो तर 2 फ्याक्टोरियल इन्टु एलएल रिपिट भयो तर 2 फ्याक्टोरियल। अब यसको लागि छुट्टै गर्नुपर्छ हामीले, एयुयु भनेको तिनचोटि आयो नि, तर 3 फ्याक्टोरियल अपन युयु भनेको दुईचोटि रिपिट भयो तर 2 फ्याक्टोरियल, यसरी गर्ने है। मैले छिटो छिटो भनिदिएको किन भन्दाखेरि तपाईँहरूले बुझिसक्नु होला माथिबाट। त्यसको पनि यसको अल भोवेल are always together पनि भइहाल्यो, कम्प्लिट रिपिटेड टुगेदर यो नि भइहाल्यो। ल तपाईँहरूले ओल्ड is gold हेर्न सक्नुहुन्छ, सबै खाले क्वेसनहरू त्यसरी नै आएको हुन्छ, ठ्याक्कै गरिदिनु भइहाल्छ है। अब यहाँ सर्कलको भनेको नि how many ways can 7 student be seated in a circle भन्यो। सर्कलको भन्ने बित्तिकै एन माइनस वान फ्याक्टोरियल भन्ने फर्मुला सम्झिनुपर्छ हामीले। त्यो एन भनेको 7 भयो, हामीले 7 माइनस 1 भनेको 6 फ्याक्टोरियल भनेको 6 फ्याक्टोरियल गर्दाखेरि आउँछ। यहाँ सर्कलको पनि गरिन्छ है, ठिक छ होइन। यति गरेपछि हाम्रो लागि चाहिँ पर्मुटेसनको लगभग पुग्छ होला। ल अब यहाँ हेरौँ चाहिँ 4 मार्क्समा हेरौँ है कस्तो कस्तो आएर छ। How many words can be form from the letter of the word English? How many of this do not begin with E? ल यस्तो वाला हेरौँ अब एकचोटि, begin with E, do not begin with E, end with E, त्यस्तो खाले पनि आउन सक्छ, त्यो पनि हेरौँ। ल यो 4 मार्क्समा आएको 2075 को सेट बीको क्वेसन नम्बर 5 को हेरौँ। In how many ways word can be form from the letter of the word English भने है, इङ्ग्लिस भने नि इङ्ग्लिस लेखौँ, ENGLISH English. अनि how many यसको छुट्टै क्वेसन मार्क देखायो नि, त्यो फर्स्टको भनेको टोटल वेज निकाल्ने हो क्या, भनेको फर्स्ट केस भनेको टोटल वेज भयो। अब सेकेन्ड केसमा चाहिँ how many of this do not begin with E, do not begin with E अनि सेकेन्ड केस भयो, अनि begin with E and do not end with H भनेको थर्ड केस भयो। यसको राम्रोसँग गरौँ है। ल फर्स्ट केसमा हाम्रो टोटल वेज निकाल्ने, सेकेन्डमा हाम्रो do not begin with E निकाल्ने, do not begin with E, थर्डमा हाम्रो begin with E but begin with E E and do not end with H. यो तिनवटा केस थियो है, यो हल्का इम्पोर्टेन्ट पनि छ। यति बुझ्यो भने चाहिँ हामीले लगभग सबै क्वेसनहरू जानिन्छ परम्युटेसनको चाहिँ। हिजोको र आजको यति बुझ्यो भने परम्युटेसनको हुन्छ है। ल टोटल वेज भनेपछि सबभन्दा पहिला एकदम बेसिकको भयो, सुरुको त एकदम सजिलो भयो। सबभन्दा सुरुमा सबै गर्ने, यी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, त्यो 7 फ्याक्टोरियल भइहाल्यो। अब ई रिपिट भयो कि भएन? भएको छैन। एन पनि भएको छैन, जी पनि भएन, एल पनि भएन, कुनै पनि भएन। त्यही भएर चाहिँ फर्स्टको लागि चाहिँ 7 फ्याक्टोरियल मात्रै भयो। यो भनेको 5040 एउटाको एन्सर आयो है। अब सेकेन्डमा के भनेको हेरौँ है, do not begin with E अरे, ईबाट सुरु हुनु भएन अरे के। यसको लागि हामीले यसरी गर्दाखेरि सजिलो हुन्छ। जस्तै ENGLISH यति सातवटा ठाउँ भयो होइन हाम्रो चाहिँ। अनि हाम्रो ENGLISH यति छ अरे है, यति छ अरे। ल, योबाट चाहिँ हामीले हेरौँ ल, do not begin with E भनेको छ नि, यसको लागि चाहिँ हामीले पहिला बिगिन विथ ई गरौँ, total minus begin with E गऱ्यो भने चाहिँ do not begin with E आउँछ। यसरी हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि चिज नेगेटिभमा भनेको do not यस्तो नेगेटिभमा दियो भने चाहिँ पहिला त्यसको पोजिटिभको निकालौँ, टोटलबाट त्यसको नेगेटिभ घटाइदिउँ क्या, टोटलबाट त्यसको पोजिटिभ घटाइदिउँ क्या। भनेपछि टोटलबाट बिगिन विथ ई घटायो भने डु नटको आउँछ। त्यही भएर टोटलमा आइसक्यो हाम्रो। अब बिगिन विथ ईको गरौँ है। बिगिन विथ ई भनेपछि ईको यहाँ फिक्स हुने भयो, यो ई छ नि जहिले पनि यहाँ आउने हुने भयो। त्यही भएर यसमा कतिवटा अप्सन हुने भन्दा एउटा मात्रै अप्सन रह्यो क्या हाम्रो, एउटा मात्रै भयो अप्सन चाहिँ, त्यही वान भयो। अब यहाँ त जुन पनि हाल्न पाइने हामीले, त्यही भएर चाहिँ ई बाहेकको जस्तै NGLISH यो छवटा मात्रै जुन पनि हाल्नु भयो, त्यही यहाँ छवटा अप्सन भयो। त्यस्तै घट्दै आउँछ एक घन्टा, जस्तै हामीले एन त्यहाँ हाल्यो भने एउटा अप्सन घट्यो नि, त्यही भएर एक कुण्डा अप्सन घट्दै आउँछ। यहाँ 6 भयो भने यहाँ 5 हुन्छ, 4 हुन्छ, 3 हुन्छ, 2 हुन्छ, 1 हुन्छ। अब सबैलाई मल्टिप्लाई गरिदिउँ, ठ्याक्कै आउँछ। एक कुण्डा स्टेप घट्दै आएर मल्टिप्लाई भयो भने यो भनेको फ्याक्टोरियल हो कि, यो 6 फ्याक्टोरियल भन्नु नै 6 into 5 into 4 into 3 into 2 into 1 यस्तै हो। त्यही भएर हामीले यसमा चाहिँ यही गर्दै 6 फ्याक्टोरियल डाइरेक्ट गर्दाखेरि आउँछ है, 6 फ्याक्टोरियल यो गर्दाखेरि 720 आयो होइन, 720 आयो। अब बल्ल अब यहाँ हेरौँ, do not begin with E भनेपछि do not begin with E भनेको चाहिँ is equals to total minus begin with E. Total हाम्रो 5040 आएको थियो यहाँ यो है, अनि बिगिन विथ ई भनेको 720 आयो, माइनस 720, 5040 माइनस 720 गर्दाखेरि 4320 आयो। यही नै भयो हाम्रो do not begin with eco. अब थर्डमा के भन्छ हेरौँ एकचोटि, बिगिन विथ ई भनेपछि ईबाट त फिक्स हुनै पऱ्यो, अनि do not end with H भनेको कि ल ईबाट सुरु हुनै पऱ्यो त नि, तर एचबाट इन्ड हुन भएन के, ENGLISH यहाँ हेरौँ बुझ्नुपर्छ ल, ईबाट बिगिन हुनै पऱ्यो नि, त्यही भएर ई यहाँ फिक्स राखिहालौँ, एउटा मात्रै अप्सन छ हाम्रो। अनि do not भनेपछि यस्तो नेगेटिभमा आयो भने मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ त्यसको पोजिटिभ निकाल्नु कि, यसलाई नट हटाएर एकचोटि क्वेसनबाट त हामीले begin with E and end with H भनेपछि पहिला त्यो निकालौँ, अन्त अनि बिगिन विथ ईबाट चाहिँ योबाट चाहिँ हामीले त्यो घटाइदियो भने ठ्याक्कै डु नटवाला आउँछ क्या, बुझियो नि, सजिलो है। ल begin with E and end with एचको गरौँ, इन्ड विथ पहिला यो नेगेटिभलाई हटाइदिउँ हामीले, इन्ड विथ एचको गरौँ। इन्ड विथ एच भनेपछि यहाँ ई पनि यहाँ फिक्स भइहाल्यो, अनि एच पनि जस्तै ENGLISHबाट ई यहाँ आइसक्यो, त्यो भएर फिक्स भयो है। एच पनि यहाँ आउनु पऱ्यो कि एचबाट इन हुनै पऱ्यो अरे, त्यही भएर यहाँ पनि एउटा मात्रै अप्सन हुन्छ, त्यो भएर वान मात्रै भयो भने। अब बाँकी रहेको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटालाई हामीले जहाँ राखिदिने भयो, त्यो चाहिँ यहाँ पाँचवटा अप्सन भयो हाम्रो, यहाँ चारवटा तिनवटा दुईवटा एउटा यसरी गर्दै आयो। र यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 120 आयो, 120 आयो है, ठिक छ नि। अब यहाँ चाहिँ के गर्यो हामीले चाहिँ यो हाम्रो begin with E and end with एचको वाला आयो। अब हामीले क्वेसनले सोधेको भनेको त begin with E and do not end with H हो नि, त्यही भएर हामीले begin with E minus end with H गऱ्यो भने चाहिँ ठ्याक्कै do not end with एचको आउँछ क्या। त्यही भएर बिगिन विथ ई भनेको हाम्रो चाहिँ हामीले उहाँ निकालेको थियौँ नि, ईलाई फिक्स राखेर 720, यो 720बाट चाहिँ माइनस इन विथ एच भनेको कति आयो हाम्रो 120, 120 गर्दाखेरि चाहिँ do not end with एचको आउँछ। त्यही भएर चाहिँ 720 माइनस 120 भनेको 600 हुन्छ, यसरी आयो 600। यही नै हो हाम्रो, सजिलो छ होइन। हामीले पर्मुटेसनबाट मार्क्स तान्ने कि सजिलो हुन्छ यस्तो खाले क्वेसन चाहिँ। र मैले अबदेखि के गर्छु भन्दाखेरि चाहिँ म्याथको लागि के क्लास 12 म्याथको लागि पहिला फिक्स फिक्स आउने क्वेसनहरू जस्तै पर्मुटेसन भयो, कम्बिनेसन भयो, एकदम सजिलो क्या, मार्क्स तान्न सजिलो हुने खाले क्वेसनहरू। अनि अर्को म यहाँ सिलेबसबाट भनिदिन्छु, यो पर्मुटेसन कम्बिनेसन फिक्स आइहाल्छ, सजिलो भयो है, यो म लास्टमा पढाउँछु। अनि कम्प्लेक्स नम्बर पनि फिक्स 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 खाले आउँछ। योबाट हाम्रो आउने भनेको त्यो फाइन्ड the root of भन्नेवाला हो, यो भने गरिहाल्छौँ हामीले अब। अनि सिक्वेन्स एन्ड सिरिज पनि फिक्स खाले क्वेसन आउँछ, त्यो पनि गरिहालौँ। योबाट पनि हाम्रो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन यो जान्नुपर्छ, यो एकदम सजिलो पनि छ, यो पनि गरिहालौँ है। म्याट्रिक्स पनि एउटा तिनवटा रोल छ हाम्रो, त्यो मध्ये एउटा फिक्स आउँछ, यो पनि मार्क्स तान्ने हो, यो पनि सजिलो छ। अनि ट्रिग्नोमेट्री पछि गरौँला, अनि कोनिक सेक्सन पनि पछि गरौँला। पहिला हामीले चाहिँ पहिला कसलाई फोकस हुन्छ भन्दाखेरि चाहिँ पास पनि नहुनेहरूलाई। अब हाम्रो बोर्ड इक्जाम आउनु त दुई कति 99 डेज छ हाम्रो बोर्ड इक्जाम आउनु। अब त 99 डेजमा चाहिँ पहिला हामीले फोकस कसलाई गर्छौँ भन्दाखेरि चाहिँ पास पनि नहुने, पास हुन गाह्रो हुनेलाई चाहिँ पहिला फोकस गर्छौँ। अनि पहिला हामीले पास हुने मार्क्स गरेपछि अनि बल्ल अब हाम्रो टार्गेट भनेको चाहिँ ए प्लस ल्याउने हो नि म्याथमा, त्यो पहिला पास भइसकेपछि बल्ल ए प्लस ल्याउने भनेर चाहिँ अरूहरू पनि गर्छौँ है। त्यो पहिला यो छोडिदिउँ है, यो पनि छोडिदिउँ। अनि भेक्टर पनि फिक्स एकदम सजिलो हुन्छ, यो पनि गरिदिइहालौँ। अनि कोरिलेसन एन्ड रिग्रेसन पनि गरिदिइहालौँ, एकदम सजिलो हुन्छ। अनि फेरि यहाँबाट चाहिँ क्यालकुलस पनि पछि गरौँला। अनि यो लिनियर प्रोग्रामिङको एउटा क्वेसन आइरहेको छ जहिले पनि फिक्स आउँछ यो, यो भनेको एकदम सजिलो हो, यो पनि गरिदिइहालौँ। यति गर्ने बित्तिकै हाम्रो पास हुने मार्क्स चाहिँ आइहाल्यो नि। पास भइसकेपछि चाहिँ अब धेरै मार्क्स ल्याउनुको लागि अझै गर्दै जानुपर्छ, ट्रिग्नोमेट्री गर्नुपर्छ, यो ज्योमेट्रीको गर्नुपर्छ, भेक्टरको भइसक्यो, यो क्यालकुलस गर्नुपर्छ। यति गऱ्यो भने चाहिँ हाम्रो ठ्याक्कै आउँछ, ए प्लस आउँछ। त्यही भएर क्लास 12 म्याथ एकदम सजिलो हो कि, गाह्रो लिने नै होइन, यो सजिलो भयो। अब मैले आज यति गरिदिएको पर्मुटेसनको क्वेसनहरू, तपाईँहरूले चाहिँ अब ठ्याक्कै ओल्ड स्कुल लिनु, ठ्याक्कै नहेरिकन यो सबै क्वेसन्सहरू चाहिँ गर्नु, आफूले ट्राई गर्नु, एकदम सजिलो हुन्छ, सबै आइहाल्छ एन्सरहरू। र यदि आउँदै आएन त्यस्तो केही भइहाल्यो भने मेरो वाट्सएप नम्बर 9816184449, यसमा पनि मेसेज गरेर सोध्न सक्नुहुन्छ कुनै पनि क्वेसन्सहरू आएन भने। त्यही होला, आज यति गरौँ है त। पर्मुटेसनको भ्याइ हाम्रो। अब चाहिँ हाम्रो म कम्बिनेसनको सुरु गरिहाल्छु। कम्बिनेसनको पनि एकदम सजिलो छ, यो भ्याइदिइहाल्नुपर्छ अनि ठ्याक्कै गर्नुपर्छ हामी त्यसरी नै। ल, thanks for watching. र भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यही होला, बाई।